अब आउने निर्वाचनमा सरकारले राम्रा कामको फेरिस्त देखाएर हामीलाई हराउन सक्दैन। सरकार के भन्छ, मुगलिन नारायणघाट सडक मैले बनाएको। यो सरकार आउँदा मुगलिन नारायणघाट सडकको 90% काम सकिसकेको थियो। पोखरा एयरपोर्टको टेन्डर आजभन्दा 11 वर्ष पहिले भएको हो। यो सरकार आउँदा त्यहाँका सबै नीतिगत कामहरू पुरा भइसकेका थिए, तल काम सुरु भइसकेको थियो, भैरवाको पनि काम सुरु भइसकेको थियो। यो सरकारले त्यहाँ केही गरेको छैन। अब उहाँहरूले भाषण गर्न थाल्नु भएको छ, भैरवाको अन्तर्राष्ट्रिय एयरपोर्ट सरकारले बनायो, पोखराको अन्तर्राष्ट्रिय एयरपोर्ट सरकारले बनायो। यो सरकारले बनिसकेपछि उद्घाटन गर्ने सौभाग्य मात्रै प्राप्त गरेको हो, यो सरकारले बनाएको होइन। अब कुनै दिन यो मध्य पहाडी राजमार्ग हामीले बनाएको भन्न उहाँहरू यहाँ हुनुहुन्छ, त्यो भन्न मिल्ने व्यवस्था उहाँहरूले कसरी गर्नुभएको छ भने यो मध्य पहाडी राजमार्गको नाम उहाँहरूले परिवर्तन गर्नुभएको छ। मध्य पहाडी राजमार्ग गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा काङ्ग्रेसले ल्याएको अवधारणा हो। उहाँकै निर्देशनमा फास्ट ट्र्याकमा काम गर्ने गरी बजेट छुट्याइयो र यति छिटो यो राजमार्ग बनिरहेको छ। तर उहाँहरूले त्यो राजमार्गको नाम परिवर्तन गरेर अहिले पुष्पलाल राजमार्ग राख्नु भएको छ। अब भाषण के गर्नुहुन्छ भने त्यो मध्य पहाडी, पुरानो मध्य पहाडी राजमार्ग काङ्ग्रेसले बनाएको हुन्थ्यो भने त्यसको नाम बीपी राजमार्ग हुन्थ्यो। हामीले बनाएको कारणले त्यसको राजमार्ग, त्यसको नाम पुष्पलाल राजमार्ग रहेको भनेर भाषण गर्नुहुन्छ। जनतालाई पनि हो कि हो कि जस्तो लाग्छ। यहाँ सिन्धुली, यहाँ धरान सिन्धुली हेटौँडा अर्को राजमार्ग बनेको छ, उहाँहरूले त्यसको नाम मदन भण्डारी राजमार्ग भनेर भर्खर राख्नु भएको छ। राजमार्ग बनिसक्यो, त्यो बनाउनुमा केही योगदान छैन, तर नामाकरण चाहिँ उहाँहरूले आफूले व्याख्या गर्ने मिल्ने गरी गर्नुभयो। त्यो राजमार्ग काङ्ग्रेसले बनाएको हुन्थ्यो भने गणेशमान राजमार्ग हुन्थ्यो, हामीले बनाएको कारणले त्यसको नाम मदन भण्डारी राजमार्ग भएको हो भनेर उहाँहरूले अब आएर भाषण गर्नुहुन्छ। त्यसैले यो ढङ्गबाट जनतालाई झुक्क्याउने प्रयत्न अब उहाँहरूको हुन्छ। जनतालाई यो बीचमा यति धेरै महँगीको मारमा उहाँहरूले पार्नुभयो, यति महँगी अहिलेसम्म बढेको थिएन। केपी ओली प्रधानमन्त्री हुँदा एउटा नेपालीको टाउकोमा 37,000 ऋण थियो, आज एउटा नेपालीको टाउकोमा 48,000 ऋण पुगेको छ। केपी ओलीले 5 वर्ष कार्यकाल पुरा गर्दा एउटा नेपालीको टाउकोमा 78,000 ऋण पुग्ने स्थिति छ। आज चालु खर्चका निम्ति सरकारले ऋण लिनुपर्ने अवस्था छ। आर्थिक व्यवस्था डामाडोल भएर गएको छ। त्यसैले त्यस्तो धेरै भ्रम दिने कम्युनिस्टहरू यथार्थमा कस्ता रहेछन् हामीले जनताका बीचमा भन्न जरुरी छ। उहाँहरूको व्यवहार हेर्नुहोस्, सबैभन्दा राम्रो घरमा उहाँहरू बस्नुहुन्छ, सबैभन्दा महँगो सुट उहाँहरू लाउनुहुन्छ, सबैभन्दा महँगो गाडी उहाँहरू चढ्नुहुन्छ। त्यसैले उहाँहरू पुँजीवाद विरोधी हो कि जनतासँग पुँजीवाद विरोधी जस्तो देखिने, आफू चाहिँ पुँजीवादी हुने कम्युनिस्टहरूको यो चरित्र, यो कुरा हामीले जनताका बीचमा लिएर जान जरुरी छ। त्यसैले यिनै विषयहरूलाई जनताका बीचमा लिएर जान सक्यौँ, भ्रष्टाचार विरुद्धको अभियानलाई सशक्त बनाउन सक्यौँ र नेपालमा सुशासन कायम गर्ने गरी हामीले आफूलाई प्रतिबद्ध बनाउन सक्यौँ र नेपाल निर्माणको एउटा फेरिस्त प्रस्तुत गर्न सक्यौँ भने नेपाली कङ्ग्रेसले फेरि पनि नेपालको नेतृत्व लिन सक्छ। तर हामी सच्चिन आवश्यक छ, हामी नयाँ ढङ्गबाट अगाडि बढ्न आवश्यक छ। हाम्रा अन्तर्विरोधहरू विधिसम्मत ढङ्गबाट समाधान गर्न जरुरी छ। पार्टीको जतिसुकै ठुलो नेता भए पनि, जतिसुकै लामो समय सङ्घर्ष गरे पनि उहाँ विधानभन्दा माथि हुनुहुन्न। हिजो राजा संविधानभन्दा माथि भयो भनेर हामीले गणतन्त्र ल्याएको हो। हाम्रो नेता अति आदरणीय हुनुहुन्छ, लामो योगदान गर्नुभएको छ। मभन्दा धेरै पहिले जन्मनुभयो, म जति कसिए पनि मैले उहाँले जति योगदान गर्न सक्दिनँ। त्यसैले तपाईँको योगदानका प्रति स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, तर त्यसको अर्थ तपाईँलाई मेरो विधान मिचेर अगाडि बढ्ने सुविधा दिन म सक्दिनँ। त्यसकारण काङ्ग्रेस पार्टीभित्रको समस्याहरू केही होइन, विधि विधान पालना गरेर सबैले विधिलाई आत्मसात गरेर पार्टी चलाउने हो भने यहाँ कुनै पनि समस्या छैन। नेताहरू मिलेर विधान उल्लङ्घन गर्न पाइँदैन, सहमतिका नाममा विधान उल्लङ्घन गर्न पाइँदैन। सहमति पनि विधानभित्रै बसेर गर्नुपर्छ। अनि आज केपी ओलीले बहुमतले ज्यादती गर्यो, मनलाग्दो निर्णय गर्यो भनेर पनि भन्ने अनि आफूभित्र बहुमतको अभ्यास गर्ने अहिलेको सन्दर्भमा उचित हुन्छ भन्ने मलाई लाग्दैन।